इन्द्रियहरूलाई कसरी जान्न सकिन्छ?
इन्द्रियहरूलाई जीवात्माले अनुभवबाट जान्दछ। जब तीबाट शब्द, स्पर्श, रूप, रस, गन्धको ज्ञान प्राप्त गर्दछ तब ऊ जान्दछ कि यी मेरा साधन हुन् जसबाट म काम लिइरहेको छु।
अनि ईश्वरलाई कसरी जान्न सकिन्छ त?
ईश्वर पनि अनुभवद्वारा जानिन्छ।
यसको अनुभव कसलाई हुन्छ?
आत्मालाई नै परमात्माको अनुभव हुन्छ।
यो अनुभव कहिले हुन्छ?
मनका तीन प्रकारका दोष हटेपछि अनुभव हुन्छ।
यी तीन प्रकारका दोष कुन कुन हुन्?
मल, विक्षेप र आवरण यी तीन दोष हुन्।
यिनको परिभाषा के हो?
मनमा अर्कालाई हानि पुर्याउने विचार र आत्मामा पापको संस्कारलाई मल भनिन्छ। लगातार विषयहरूको चिन्तन अथवा मन स्थिर नहुनु विक्षेप हो। मनमा संसारका नाशवान पदार्थहरूप्रति अभिमानको पर्दा रहनु आवरण हो।
यी तीन प्रकारका दोषहरूलाई कसरी हटाउन सकिन्छ?
यिनलाई हटाउनलाई तीनवटा साधनहरू छन्।
ती कुन कुन हुन्?
ज्ञान, कर्म र उपासना।
ज्ञान, कर्म र उपासनाको तात्पर्य के हो?
जुन पदार्थ जस्तो छ त्यसलाई त्यस्तै बुझ्नु, अर्थात् जडलाई जड र चेतनलाई चेतन, नित्यलाई नित्य, अनित्यलाई अनित्य जान्नु ज्ञान हो। शरीर, समाज तथा आत्माको उन्नति र ती पदार्थहरूको प्राप्तिका लागि प्रयत्न गर्नु कर्म हो। पदार्थहरूका नजिक गएर तिनका गुणहरूबाट आफ्ना दोषहरूलाई सुधार्नु उपासना हो। कल्पना गरौँ, कुनै मानिसलाई चिसो लागेको छ। त्यो मानिस चिसो हटाउनको लागि पानीको नजिक जान्छ भने त्यो उसको अज्ञान हो, ज्ञान होइन। चिसो हटाउनको लागि अग्निको ज्ञान हुनु आवश्यक छ अनि आगो प्राप्त गर्ने कर्म गर्नुपर्दछ। त्यसपछि आगोको नजिक गएर चिसोको दोषलाई अग्निको गुण अर्थात् तातोले हटाउनु पर्दछ। तात्पर्य के हो भने ज्ञानबाट मल, कर्मबाट विक्षेप र उपासनाबाट आवरणहरू दूर हुन जान्छन् अनि मात्र परमात्माको अनुभव हुन्छ।
यसलाई अझ स्पष्ट पार। ज्ञानबाट मल, कर्मबाट विक्षेप र उपासनाबाट आवरण दोषहरू कसरी दूर हुन्छन्?
ज्ञानबाट संसारका सबै प्राणी र पदार्थहरू नाशवान हुन् भन्ने कुरा बुझ्नु पर्दछ। यसकारण अर्काको अधिकार खोस्ने भावना नराख्नु नै मल दोष दूर गर्नु हो। संसारका पदार्थहरूलाई जीवनको उद्देश्य ठानेर तिनको प्रयोग गर्नाले विक्षेप अथवा चञ्चलता उत्पन्न हुन्छ। संसारका पदार्थहरू साधन त हुन्, तर साध्य अर्थात् जीवनको उद्देश्य चाहिँ होइनन्। यस सिद्धान्तलाई बुझेर जुन कर्म गरिन्छ त्यस कर्मले मानिसलाई पानीमा कमललाई झैँ संसारको ममतासँग लिप्त हुन दिँदैन। निष्काम कर्मद्वारा विक्षेप दोष हट्दछ। मानिसको मनमा रहेको अहंकार वा अभिमानको पर्दाले गर्दा ऊ परमात्मा प्रदत्त वस्तुहरूलाई आफ्नो ठान्दछ। मेरो धन, मेरी स्त्री, मेरो बल, मेरो राज्य, मेरो शासन इत्यादि अभिमानमा परी ऊ अरूलाई दुःख दिन्छ र मभन्दा ठुलो अरू कोही छैन भन्ने ठान्दछ। तर जब ऊ ज्ञानपूर्वक कर्म गर्दछ, मन र इन्द्रियहरूलाई बाहिरी विषयदेखि हटाएर शक्तिलाई हृदयमा एकाग्र गर्दछ अनि उसलाई लाग्न थाल्दछ, मेरो नजिकमा परमात्मा छ र म परमात्माको नजिकमा छु। यसै उपासनाबाट अहंकार अथवा आवरण दोष हट्दछ। यसरी तीनवटा दोषलाई तीनवटै साधनद्वारा हटाउने निरन्तर अभ्यासले नै परमात्माको अनुभव गराइदिन्छ।
तिम्रो बुझाउने तरिका त राम्रो हो, तर्क गर्नमा पनि अति चतुर छौ। तर मेरो प्रश्न के हो भने आखिर यस संसारलाई ईश्वरको के आवश्यकता छ र?